आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। हामी आज सहकारी ठगी प्रकरणको बारेमा र अब नेपाल प्रहरीले के गर्न सक्छ एक्सन र अबको अवस्था के हुन्छ भन्ने बारेमा हामी चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दयालबहादुर शाहीजी, तपाईँ सांसद, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, र डाक्टर प्रोफेसर गान्धी पनि तपाईँ वरिष्ठ अधिवक्ता, आराम हुनुहुन्छ नि? ठिक छ नि?
ठिक छ।
त्यसै गरी केशव अधिकारी, पूर्व प्रहरी नायब महानिरीक्षक डिआई साहब, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? ठिक छ नि? अब ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँहरू रवि लामिछानेको पक्षमा कि विपक्षमा? ठ्याक्कै यतिखेर एमाले पार्टी कता छ?
अब नेपाली राजनीतिको एटिएम हुन् रवि लामिछाने भनेका। त्याग कुर्बानी कहाँ छैन, ठ्याक्क कार्ड घुसायो पैसा झिक्यो। राजनीतिले त उहाँले एटिएम बनाउनु भयो कि।
तर उहाँ जस्तो सफल राजनीतिज्ञ नेपालमा देखेर त छोटो समय चमत्कार गरिदिनु भयो, उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, राष्ट्रिय नेपालले चौथो शक्ति बनाइदिनु भयो। दयालबहादुर शाहीजी, के गर्नुहुन्छ?
रेशम पछि चौधरी पछिको सेकेन्ड एउटा क्षुद्र ग्रह हुन्। क्षुद्र ग्रह के गर्छ भने पृथ्वीको वरिपरि घुम्छ एक वर्ष, कोही आधा वर्ष। अहिले चाहिँ तपाईँ आज एउटा समाचार आएको थियो, चन्द्रमा दुईवटा छन् रे राम्रोसँग हेर्दाखेरि। त्यसले त्यो 6 महिना, कोही 6 महिना वर्षन्, कोही 2 वर्ष घुम्छन्, क्षुद्र ग्रह हुन्। रेशम चौधरी कुनै बेला देश नै बाँडो भनेको मान्छे अहिले आफ्नो घर बाँडेको छ। रवि पनि करिब करिब रेशम पथमा छन्। यो जनतालाई, कार्यकर्तालाई दुःख दिनुभन्दा सरेन्डर गर्नु, बरु आम माफीको व्यवस्था म गराइदिउँला उहाँलाई, सिधै राज्यसँग म फरवर्ड मान्छे हुँ भनेर आत्मसमर्पण गर्नु राम्रो छ उहाँको निम्ति।
तर